जय जय गोरख जय जय काली,
हिन्दू राष्ट्र यसै पाली।
जय जय गोरख जय जय काली।
हिन्दू राष्ट्र यसै पाली।
धर्मछाडाहरूले हामीलाई हेपेर पेलेर ठेलेर यो देश चलाउला भन्ने नसोचे हुन्छ। हामीले यो साङ्केतिक रूपमा पटक पटक भनिरहेछौँ, त्यो कुरो सुनिरहेको छैन सरकारले। हामी धार्मिक क्षेत्रमा बसेका सामान्य नागरिकलाई मात्र कानुन लाग्ने हो कि शासकलाई पनि लाग्ने हो? शासकलाई लाग्छ भने जे पाए त्यही बोल्दाखेरि हामीलाई कारवाही गर्ने हो भने जे पाए त्यही बोल्ने मन्त्रीलाई पनि कारवाही गर्नु पर्यो। पशुपतिनाथ मन्दिरमा विधर्मीलाई नियुक्त गर्ने को? पशुपतिनाथ मन्दिरमा विधर्मीलाई नियुक्त गर्ने को? धर्मछाडाहरूले हामीलाई हेपेर पेलेर ठेलेर यो देश चलाउला भन्ने नसोचे हुन्छ। हामीले यो साङ्केतिक रूपमा पटक पटक भनिरहेछौँ, त्यो कुरो सुनिरहेको छैन सरकारले। र सुन्न त सुनेन सुनेन, मन्दिरको अगाडि चर्च बनायो, हामीले विरोध गर्न गयौँ, कर्फ्यू लगायो, उनीहरूलाई नि संरक्षण गर्यो, हाम्रा कुरा सुनेन। गाई गोरु काट्दै हिँडे, हत्याराहरूलाई समाएर कारवाही गर्ला भनेको उनीहरूलाई कारवाही गरेन, उल्टो थुने। हाम्रो एकजना श्रीनिवासाचार्यले चाहिँ एकचोटि एउटा खुकुरी देखाएर त्यस्तो गाई काट्ने कानुन विरोधी काम गर्नेहरूलाई काटिदिनु भने भरमा चाहिँ उहाँलाई चाहिँ 2 नम्बर प्रदेशको पुलिस गएर 1 नम्बर प्रदेशमा गएर समायो। तर सुदन किराँतीले समग्र नेपालीहरूको अपमान गरेर इसाई नहुनेहरू, इसाई नमान्नेहरू, इसाई नहुनेहरू देशद्रोही हुन्, संविधानद्रोही हुन् भन्दाखेरि समाउँछ कि समाउँदैन यो सरकारले? हामी त्यो हेरिरहेका छौँ। समाउँछ ठिकै छ, समाउँदैन भने नेपाली जनताको अदालतमा उनीहरूलाई कारवाही हुनेछ। धार्मिक क्षेत्रले सुदन किराँतीलाई सधैँलाई बहिष्कार गरिन्छ। नेपालका पण्डित पुरोहित गुरुहरूले उनलाई कुनै भागवतमा अब ड्यासमा उपस्थित गराउँदैनन्, जबसम्म क्षमा माग्दैनन्, जबसम्म माफ माग्दैनन्। कुनै धार्मिक अनुष्ठानमा यस्ता पापीहरूले गरेर छोयो भने त्यो अनुष्ठान सफल हुँदैन। उनलाई मठ मन्दिरमा प्रवेश निषेध, ओमकार परिवारका कुनै पनि अनुष्ठानहरूमा प्रवेश निषेध गरिन्छ। र हामीले कानुनी रूपमा वकिलहरूसँग सल्लाह गर्छौँ, पुलिसहरूसँग पनि सल्लाह गर्छौँ। हामी धार्मिक क्षेत्रमा बसेका सामान्य नागरिकलाई मात्र कानुन लाग्ने हो कि शासकलाई पनि लाग्ने हो? शासकलाई लाग्छ भने जे पाए त्यही बोल्दाखेरि हामीलाई कारवाही गर्ने हो भने जे पाए त्यही बोल्ने मन्त्रीलाई पनि कारवाही गर्नु पर्यो। त्यही भएर हाम्रो प्रश्न माग छ। यसै गरी अब बाँकी धार्मिक गुरुहरूसँग सल्लाह गरेर भोलिको दिनमा कार्यक्रम बनाउँछौँ। अब हामी गृहमन्त्रीसँग कुरा गर्छौँ, प्रधानमन्त्रीसँग कुरा गर्छौँ, यो गुरुले भने जस्तै हामीले के के हुन्छ गर्छौँ। त्यो पछि कार्यक्रम फेरि सूचित गर्छौँ। तपाईँहरू जसरी स्वतस्फूर्त रूपमा पहिलो दिनको धरना सफल पार्न आउनुभयो, यहाँहरूलाई धन्यवाद। 2-3 दिनपछि हामीले चक्काजाम गर्न सक्छौँ, रिङ रोड बन्द गर्न सक्छौँ, 2 घन्टे रिले अनसन गर्न सक्छौँ, निरन्तर कार्यक्रम अगाडि लिएर जान्छौँ। तर यसलाई यतिकै बिर्सेर यतिकै छोडिदिएर तुहाएर जाने कुरामा हाम्रो समर्थन छैन। त्यही भएर हामी सबैले एकचोटि सबैले नारा लगाउँ र सबैले एउटा माहौल बनाएर घर घरमा जाउँ र घर घरमा सल्लाह गरौँ। अर्कोचोटि आउँदा यहाँ जति आउनु भएको छ एकजना मान्छेले 10जना मान्छे लिएर आउनुहोस्। 10जना मान्छे पनि लिएर आउनुहुन्न भने तपाईँ मर्ने बेलामा मलामी पनि पाउनुहुन्न। किनभने 10जना मान्छे नि जसका पछाडि छ भने त्यो मान्छे मलामी को जान्छ? त्यो श्राद्धमा आउने, पूजामा आउने, प्रसाद खान आउने, घरमा कहिलेकाहीँ भोज भतेर खान आउने, जन्मदिनको दिन त्यो कुखुराले आची गरेको अन्डा हालेर क्वाक क्वाक खान आउनेहरू सबैलाई लिएर आउनुहोस्। पहिले मूल त धर्म संस्कृति जोगाउनु पर्यो नि। त्यही भएर सबैले भनौँ जय जय गोरख जय जय काली,
हिन्दू राष्ट्र यसै पाली।
जय जय गोरख जय जय काली,
हिन्दू राष्ट्र यसै पाली।
जय जय गोरख जय जय काली,
हिन्दू राष्ट्र यसै पाली।
जय जय गोरख जय जय काली,
हिन्दू राष्ट्र यसै पाली।
जय जय गोरख जय जय काली,
हिन्दू राष्ट्र यसै पाली।
सनातन हिन्दू धर्मको, सनातन हिन्दू धर्मको, सनातन हिन्दू धर्मको, पशुपतिनाथ भगवानको, पशुपतिनाथ भगवानको, पशुपतिनाथ मन्दिरमा विधर्मीहरूलाई नियुक्त गर्ने को? पशुपतिनाथ मन्दिरमा विधर्मीलाई नियुक्त गर्ने को? पशुपतिनाथ मन्दिरमा विधर्मीलाई नियुक्त गर्ने को? फेरि फेरि पनि आउँ, फेरि फेरि पनि भेटौँ र निरन्तर सनातन हिन्दू राष्ट्र नभएसम्म आन्दोलन निरन्तर राखौँ। धन्यवाद।